नमस्कार सबैजनालाई। तपाईहरु सबैजनाले नेपाल आइडल सिजन 5 का चार कन्टेस्टेन्टलाई त निकै चिन्नु पनि भएको छ, माया पनि गर्नुभएको छ, भोट पनि गर्नुभएको छ, साथ समर्थन सबै गर्नुभएको छ र ती चारजना कन्टेस्टेन्ट आज एक इन्टरभ्यूमा गएर के के एकअर्काले के के भने त, एकअर्कालाई र दर्शकहरूलाई के भने त, आज त्यसै विषयमा तपाईहरुमाझ म छोटो यो भिडियो बनाउँदैछु। सर्वप्रथम हाम्रा चर्चित नेपाल आइडल सिजन 5 का विजेता करण परियारले दर्शक श्रोतालाई निकै आधार गर्दै भनेका छन्, मलाई जसले माया गर्नुभयो, जसले भोट गर्नुभयो, उहाँहरूकै कारण म आज विजेता बने र उहाँहरूलाई म धेरै धेरै चाहिँ धन्यवाद दिन चाहन्छु भनेर पनि भनेका छन्। त्यस्तै सलोमीले पनि करण विजेता भएकोमा निकै खुसी छु भनेकी छिन्। त्यस्तै सचिन विश्वकर्माले पनि करण चाहिँ नेपाल आइडलको विजेता हुन लायकको व्यक्ति हुन्, उनी विजेता भएकोमा म असाध्यै खुसी छु भने। अनि मोहितले पनि करण विजेता भएकोमा निकै खुसी जनाउँदै भनेका छन् र अलिकति थोरै मोहितले सचिन र मेरो चाहिँ थोरै भोट बाँडिएको हो कि जस्तो पनि भनेर पनि भनेका छन्। सायद दर्शकहरूले अत्याधिक माया गरेर होला यी चारजना भाइ बहिनीहरू निकै चर्चामा छन्। आउनुहोस्, उनीहरूले के के भने यो भिडियो सबैजनाले मिलेर हेरौँ है।
करण, कस्तो भइरहेछ, कस्तो लागिरहेछ टाइटल विनर भइसकेपछि?
खुसी नै लागिरहेछ हैन। एउटा सपनाको एउटा खुट्किलामा एउटा खुट्किला पार गर्न सफल भयो भनौँ न, एकदम खुसी लागिरहेको छ।
यो खुसीमा नि को को सामेल छ करण?
यो खुसीमा म, मेरो फ्यामिली, मेरो गुरुहरू, साथै पुरै नेपाली भनौँ न दर्शकहरू सबै एकदमै खुसी हुनुहुन्छ र उहाँहरू जसले जसले मलाई भोट गर्नुभयो उहाँहरूकै कारणले जितेँ मैले र सबैजना एकदमै खुसी हुनुहुन्छ।
जुन बेला रिमा र आसिफले अनाउन्स गर्दै थियो the winner is करण परियार भनेर नाम आउँदै थियो नि होइन, पहिलो पटक के कुरा आएको थियो मनमा, कसलाई सम्झिन पुगेको थियो?
मैले आफ्नो गुरु कृष्ण केसी सरलाई सम्झाएको थिएँ, किनकि उहाँले नै मलाई आइडल पठाउनु भएको थियो होइन, र ठ्याक्क मेरो अगाडि बस्नु भएको थियो, मेरो नजरै त्यहीँ थियो। अनि त्यो भन्न बित्तिकै मैले यस्तो गरेको थिएँ, झ्याप्प नजर त्यहीँ गयो कि सम्झिनु पनि मैले त्यहीँलाई सम्झाएको थिएँ।
सलोमी, सचिन र मोहित, करण नेपाल आइडल भएको तपाईँहरूलाई चाहिँ कस्तो लागिरहेछ?
मलाई चाहिँ डिजर्भिङ लाग्छ करण चाहिँ। जे होस्, हिजोको दिनमा लो विनर सलोमी गुरुङ भने पनि आफूलाई भन्दा चाहिँ करण चाहिँ डिजर्भिङ जस्तो लाग्छ, किनभने दर्शकहरूले बढी रुचाउनु भएको अनि हामीले युट्युबमा हेर्दाखेरि नि करण करण त्यो जेलेसी चाहिँ मलाई कहिले पनि भएन। ऊ एउटा भाइ जस्तो लाग्छ मलाई, मेरो आफ्नो भाइ जस्तो लाग्छ। अनि he deserve यो टाइटल चाहिँ। अनि मलाई एकदम खुसी पनि लागिरहेको थियो उसले विन गर्दाखेरि चाहिँ।
जुन स्थानमा आफू आएको तपाईँ, त्यसमा तपाईँलाई सन्तोष लागेको छ?
एकदम, किनभने विदाउट म्युजिक, मैले म्युजिक नसिकिकन यहाँसम्म आउनु भनेको मेरो लागि एकदम ठुलो अचिभमेन्ट हो।
करण, तपाईँ नेपाल आइडल टाइटल विनर नभएर सलोमी भइदिएको भए तपाईँलाई कस्तो लाग्थ्यो?
एकदमै खुसी लाग्थ्यो होइन, किनकि हामी चारजनाले बसेर पहिले नै प्लान पनि गरिसकेका थियौँ, हुने एकजना हो, जो भए पनि हामी सन्तुष्टि छौँ भनेर पहिल्यै प्रिपेयर थियौँ हामीहरू।
ओके, त्यो तपाईँहरूको त्यो फिल्म पनि एक अर्कालाई सपोर्ट गर्दै गरेको त्यो पनि बोकेको थियो।
हजुर।
सचिन,
हजुर सर।
पहिलो पटक नेपाली सिमानाभन्दा बाहिरबाट नेपाली बोल्ने तपाईँहरू आउनु भएको छ र आइडलको ग्रान्ड फिनालेसम्म पुग्नुभयो तपाईँ र मोहित, कस्तो रह्यो जर्नी?
जर्नी त एकदमै राम्रो भनौँ न है, यो कहिले पनि बिर्सिन नसक्ने किसिमको यो जर्नी रह्यो मेरो। अनि म काठमाडौँ पहिलोचोटि आएको हो।
काठमाडौँ नै पहिलो पटक आएको?
हजुर, पहिलोपटक आएको।
ओके,
म यता मेरो घरबाट चाहिँ मेरो बोर्डर पर्ने, नेपाल बोर्डर पर्ने पानट्याङ्की बोर्डर पर्छ। म बिर्तामोडसम्म चाहिँ आएको थिएँ है। त त्यति बेला आउँदाखेरि पनि मलाई जब पहिलोचोटि म बोर्डर छिरेँ, त्यति बेला जब मैले बोर्डर छिरिसकेपछि म गाडीमा आएँ है, नेपाली गीतहरू बजिरहेको, अनि त्यो बोर्डहरूतिर पनि यति यति किलोमिटर भनेर सबै नेपालीमा लेखिरहेको है, नेपाली गीतहरू बजिरहेको, यता फर्किँदा पनि नेपाली भाषाहरू, यति आनन्द लाग्यो मलाई एकदमै। अनि काठमाडौँ मैले भनिहालेँ, म पहिलोचोटि आएको। काठमाडौँ आइसकेपछि त झन् अझै मलाई एकदमै मेरो घरै जस्तो लाग्यो क्या मलाई चाहिँ।
अहिले ग्रान्ड फिनालेमा जुन ठाउँ अचिभ गर्नु भएको छ नि, तपाईँको चित्त बुझेको छ?
एकदमै आफ्नो मेहनतले चाहिँ म है भएकै कुरो, आफ्नो मेहनत आफ्नो कोसिसले कतिवटा राउन्डहरू पार गर्दै आएँ है। त्यसपछि चाहिँ पक्कै पनि दर्शक श्रोताहरूले नै यहाँसम्म पुऱ्याएको मलाई।
मोहित, तपाईँ पनि दार्जिलिङबाट यहाँसम्म पुग्नुभयो, करण टाइटल विनर भएको छ होइन, के छ तपाईँको रिएक्सन?
मलाई चाहिँ करण विनर भयो भन्दाखेरि केही एकदम केही नै दुःखमा नै छैन क्या। किन भन्दाखेरि मलाई चाहिँ हामीसँगै जब अब प्र्याक्टिसको लागि जान्थ्यौँ होइन, सबैभन्दा अब मेहनतिलो भनेको नै करण हुन्थ्यो क्या एकदमै। अब त्यो र म चाहिँ फेरि एकदम मिल्छु पनि। अन्त हामीभन्दा चाहिँ अब मलाई चाहिँ लाग्छ हामीभन्दा चाहिँ अलिकति मेहनतिलो नै छ र विनर चाहिँ यही नै हुनुपर्थ्यो जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँहरू तिनैजनालाई लाग्छ होइन टाइटल विनर चाहिँ करण नै हुनुपर्थ्यो जस्तो भनेर?
हजुर
अझै जोड गऱ्यो भने म आफै हुन सक्थेँ भन्ने जस्तो केही?
होइन, त्यो पनि हुन्छ, तर अलिकति हाम्रो चाहिँ उताबाट भोटको अलिकति समस्या
भोट बाँडिएको हो दार्जिलिङको
त्यस्तै जस्तो लाग्छ मलाई त।
होइन?
हजुर।
मलाई चाहिँ त्यस्तो लाग्दैन, साँच्चै भन्नुपर्दा भोट बाँडे जस्तो लाग्दैन। किनभने उसलाई माया गर्ने, उसलाई मन पराउने श्रोता पनि त्यत्तिकै थियो, मलाई माया गर्ने पनि त्यत्तिकै हुनुहुन्थ्यो है। सो भोट बाँडे जस्तो चाहिँ लाग्दैन मलाई सिरियसली भन्नुपर्दा।